एकचोटि चाहिँ भएको थियो, त्यसपछि चाहिँ भएको छैन। त्यो दाइले चाहिँ अहिलेसम्म कन्ट्याक्ट पनि छैन, एउटा दाइले मात्र हो नदिनु भएको। आफूको आफ्नो विगत त कसै सबैले सम्झिहाल्छ नि त, बिर्सिन पनि हुँदैन जस्तो लाग्छ होइन। अब आफू कुन ठाउँबाट आएको भनेर त कहिले पनि बिर्सिनु हुँदैन, अनि बिर्सेको पनि छैन।
हो कि जस्तो देखिन्छ क्या पहिलाको तुलनामा। रचनाको चाहिँ के छ?
अहिले चाहिँ अब यो स्टुडियोहरू पनि खासै प्याक देखिँदैन अहिलेको समयमा चाहिँ होइन, तर रेकर्डिङ नै कम भएको त होइन, रेकर्डिङ पनि भइरहेकै हुन्छ, तर प्रोग्राम चाहिँ अब बेसी भइरहेको छ नि त अहिले, जहाँ पनि महोत्सव मेला महोत्सवहरू भइरहेको छ, त्यो प्रोग्राममा चाहिँ बेसी बिजी भइयो क्या। त्यही भएर फेरि अहिलेको टाइममा अब तिज लागेको भएर फेरि धेरै रेकर्डिङहरू भइरहेको छ क्या। अनि त्यस्तो कम भन्ने मलाई चाहिँ फिल भएको छैन, तर यसो स्टुडियोहरूमा जाँदा चाहिँ हो कि जस्तो लाग्छ।
तपाईँ पहिला जति व्यस्त हुनुहुन्थ्यो अहिले पनि उति नै छ कि अलिक घटेको छ?
व्यस्त नै छु। के हो, रेकर्डिङमा मात्र नभएर प्रोग्रामहरूमा पनि अब भ्याली बाहिर जानुपर्ने हुन्छ नि त, अनि त्यसपछि भ्याली बाहिर गएर आएपछि अनि एकैचोटि धेरैवटा रेकर्डिङ जम्मा भएको हुन्छ नि, त्यही रेकर्डिङ एकैचोटि गरिन्छ अनि फेरि बाहिर गइन्छ, त्यसरी भइरहेको हुन्छ। जे होस् राम्रै भइरहेको छ।
जस्तो भ्याली बाहिर जति पनि स्टेजहरूमा जाँदाखेरि चाहिँ अब कति गायिकाहरू के के हुन्छ होइन, रचनाले चाहिँ के के भोग्नु परेको छ, अब जुन राम्रो तरिकाले हुन्छ होइन, अब स्टेजमा जस्तो त्यो प्रोग्रामको जसले बोलाउनुहुन्छ अर्गनाइजरहरू, उहाँहरूले पारिश्रमिक दिने नदिने यस्ता धेरै कुरा हामीले सुन्छौँ गायक गायिकाको। रचनाको चाहिँ त्यस्तो छ कि छैन, के के छ?
त्यस्तो भएको छैन, एकचोटि चाहिँ भएको थियो, त्यसपछि चाहिँ भएको छैन। त्यो दाइले चाहिँ अहिलेसम्म कन्ट्याक्ट पनि छैन, एउटा दाइले मात्र हो नदिनु भएको, त्यो पनि आधी पैसा नदिनु भएको। अनि त्यस्तो अरू ठाउँमा त्यस्तो भएको छैन, सबै राम्रै आयोजकहरू नै भेट्टाएको छु मैले चाहिँ।
जस्तो गीतहरू गाउँदा पनि कतिले चाहिँ अब सुरुमा पेमेन्ट दिने अलिकति होइन, कति बाँकी राख्ने हुन्छ, कति गायिकाहरूको हामीले सुनेको हुन्छौँ क्या।
हजुर,
त्यही भएर तपाईँ अब अहिलेको एकदम चल्दो बल्दो एकदमै, त्यही भएर मैले सोधेको, तपाईँको चाहिँ के छ?
त्यस्तो बाँकी भन्ने मेरो चाहिँ छैन अहिलेसम्म यति।
त रचनाले बाठी मान्छे होइन, छोड्दैन अरे पैसा एक रुपियाँ पनि झ्यापझुप दिइहाल्छ भनेर सुनिन्छ।
हजुर होइन, यस्तो हो, अब सबैको कतिले अब आफ्नो मसँग यति छ गरिदिनु न भन्नुभयो भने पनि मैले गरिदिरहेको हुन्छु, त्यस्तो त्यो यति नै चाहिन्छ भन्ने नि होइन, त्यस्तो छैन दादा।
जस्तो हुन्छ नि रचना, अब हामीले सुरुमा रचनालाई एउटा चटपट बेचेको भिडियो देखेको होइन, र आज रचना अब यो स्थानमा पुगेको किन हामीले देखिरहेका छौँ नि त यो जोर्नी।
हजुर
एकचोटि पछाडि फर्केर हेर्दा त्यो समयलाई कहिले सम्झनुहुन्छ म यस्तो थिएँ भनेर?
एकदमै त्यो आफूको आफ्नो विगत त कसै सबैले सम्झिहाल्छ नि त, बिर्सिन पनि हुँदैन जस्तो लाग्छ होइन। अब आफू कुन ठाउँबाट आएको भनेर त कहिले पनि बिर्सिनु हुँदैन, अनि बिर्सेको पनि छैन। जे होस् त्यो ठाउँबाट यो ठाउँसम्म आउँदा नै धेरै माया पाएको छु सबैजनाको, त्यही कुरामा धेरै खुसी लागेको छ।
त्यति बेलाको समयलाई सम्झँदा फेरि कहिले कहिले रुन मन लाग्छ कि लाग्दैन?
लाग्दैन।
कसरी सम्झिनुहुन्छ त्यति बेलाको अहिले सम्झँदा?
अब त्यो भनेको एउटा लाइफको पार्ट नै हो होइन, त्यस्तो त्यो यस्तो अब सम्झिँदाखेरि चाहिँ ओहो त्यस्तो थियो भन्ने चाहिँ फिल हुन्छ, तर दुःख चाहिँ लाग्दैन। अब जे भए पनि त्योभन्दा दुःख पाउनेहरू पनि कति हुनुहुन्छ नि त, त्यस्तो देखेको छु नि त मैले। अनि जे होस् एकदमै खुसी छु अहिले, जुन ठाउँमा छु जस्तो ठाउँमा छु सबैजनाले माया गरिदिनु भएको छ, त्यही कुरामा धेरै खुसी छु।
त्यति बेला हामीले देख्थ्यौँ कि रचना जस्तो चटपट बेच्दा 100 रुपियाँ दिनभरि होइन, 100-200 रुपियाँ हुँदा अब अहिले लाखौँ, उस्तै भए दिनकै लाख कमाउने भइसक्यो रचना होइन। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
दादा के भन्नु, जे होस् खुसी छु के दादा, अब कुरिराख्नु भएको छ।
ओके, हामी अन्तिम अन्तिममा छौँ, यो गीत चाहिँ सुन्नुपर्छ होइन, अलिकति यो गीत एकदम मिठो छ।
हुन्छ। आज हाँस्ने कसरी, आँसु पुछ्ने कसरी, यो नजिकको कुरा, यो नजिकको कुरा। बिर्सेँ गीत, सरी। यो गीत चाहिँ OSR डिजिटलमा आएको छ, सबैजनाले हेरिदिनु होला। मैले यो आज धेरै रेकर्डिङ गरे पछाडि अघि भर्खरै सुनेको हो कि, त्यही भएर सबैजनाले हेरिदिनु होला। अहिलेको टाइममा चाहिँ मेरो एकदमै धेरैवटा गीत रिलिज भएको छ। अब यो हामी छौँ स्पेसली यो भयो आजको चाहिँ, अनि योभन्दा अगाडि चाहिँ सुदूरपश्चिमको देउडा गीत पनि रिलिज भएको छ, हिरुलाल भन्ने। अनि त्यसपछि अर्को बनारसको साडी भन्ने पनि रिलिज भएको छ, अनि अर्को लोक दोहोरी टाइपको चट्कनी भन्ने गीत पनि रिलिज भएको छ। अनि मेरो आफ्नै च्यानलमा जुन हाँसे जस्तै भन्ने गीत पनि रिलिज भएको छ।
अनि धेरैवटा रिलिज भएको छ, सबैजनाले हेरिदिनु होला। एकै दिनमा अस्ति चाहिँ 3-4वटा आएको थियो क्या, त्यही भएर भन्नलाई गाह्रो भयो। अनि thank you दादा, thank you so much. म कुरिराख्नु भएको।
अन्तिममा एउटा सोचाइ, जस्तो तिज आउँदैछ होइन, तिजमा झन् तपाईँको व्यस्तता बढ्दो होला गीतहरू
हजुर एउटा कुरा भनिहाल्छु। अनि आज चाहिँ मेरो खासमा भजन सुटिङ थियो, अनि म भजन सुटिङ छोडेर आएको हो कि, अनि तपाईँ अब नाइ भन्न नि गाह्रो भयो, त्यही भएर बोलिरहेको छु।
पोहोर तिजको गीतहरूमा रचना नाचेको पनि देख्थ्यौँ हामीले, अहिले चाहिँ अब नाचेको देख्न पाइन्छ।
हजुर यसपालि चाहिँ नाच्ने चाहिँ हुँदैन, तर भिडियोमा चाहिँ हुन्छु, लिपसिङ टाइपको भनौँ न, डान्स चाहिँ गर्दिनँ।
रचनालाई मैले एकचोटि सुटिङमा पनि भेटेको थिएँ, त्यहाँ मोडलिङ गर्नुभएको थियो तपाईँले, त्यसपछि फेरि खासै देखिँदैन। अब मोडलिङतिर खेल्ने चाहिँ मन छैन?
म एकदम मोडलिङ चाहिँ अलिकति आफूलाई इन्ट्रेस्ट त होइन, कहिलेकाहीँ चाहिँ रहर लागेर खेल्छु होइन। अब त्यस्तो सधैँभरि खेलिराखौँ भन्ने चाहिँ लाग्दैन। अब लास्ट टाइम चाहिँ मैले आफ्नै तिज गीतमा खेलेको थिएँ, दुईवटा तिज गीतमा, त्यसमा चाहिँ मेरो सानो बहिनी पनि नाचेको छ। अनि अर्को गीत दुईवटा तिज गीत निकालेको थिएँ लास्ट टाइम। अनि यसपालि पनि मेरो दुईवटा तिज गीत आउँदैछ मेरो आफ्नै युट्युब च्यानलबाट। अनि सबैले माया गरिदिनुहुन्छ भन्ने आश छ, त्यही नै हो।
ओके, हस्, समय दिनुभयो, धन्यवाद छ। तपाईँको साङ्गीतिक यात्रा राम्रो होस्, तपाईँको अरू अघि भनेको सपनाहरू पुरा होस्। हस्।
Thank you. अनि केही गल्ती बोलेँ भने फेरि पनि माफी चाहन्छु। फेरि त्यही हो, thank you so much सबैजनालाई। Thank you दादा, thank you.
अब त्यो विषयवस्तुको बारेमा सलिनाले सबै कुरा प्रष्ट आइसकेको छ, म यो बारेमा बोल्न चाहदिनँ। मलाई एउटै कुरा के याद छ भने सोभित बस्नेतजीको डाइरेक्टरको साहबको फिल्म मैले धेरै गरेको छु। उहाँको कथावस्तु बोक्नुहुन्छ। कुनै पनि चलचित्रमा उहाँले एउटा कथासँग आबद्ध भएर त्यो भित्र बसेर त्यसको फिलिङमा गाना बनाउन लाग्नुहुन्छ। मैले जति पनि चलचित्र नेपालमा गरेँ, प्राय म यसै गीत बनाएर फिल्ममा फिट गर्ने भन्दा नि कथावस्तुमा सुनेर कथाभित्र बसेर त्यो कथाको लाई फिल गरेर गाना बनाउँछु। त्यो गर्दै पनि आएको मैले। त्यही क्रममा अब मलाई सोभित बस्नेतबाट यो कुरा जीबाट यो कुरा आयो, मलाई कुरा मन पर्यो, यसको सब्जेक्ट मन पर्यो, मलाई यसको फिलहरू अब जुन बनाउन खोजेको कुरा मन पर्यो, अनि मैले सिर्जना गरेँ यो गाना। यहाँ कसले के गर्ने, कहाँ के गर्ने, कसले हिजो के गरेको थिएछ, मलाई मेरो केरै भएन लाइफमा। यो लामो 5 दशकको यात्रा छ। म कन्सर्नै गर्दिनँ कहिले पनि, आफ्नो कामको मात्रै कन्सर्न गर्छु। अरू विषयवस्तुमा मेरो ध्यान पनि जाँदैन, म सोच्दिनँ पनि। र म सिर्फ मेरो कामको बारेमा सोध्छु। मैले काम कसो गरेँ त्यसको रिजल्ट यहाँहरू सबै हेरिहाल्नु भएको छ। भोलि पब्लिकले, दर्शकले र श्रोताले यसको बारेमा कमेन्ट गरि नै हाल्नुहुनेछ। म मेरो एउटा आफ्नो घराना भनौँ टाइपको एउटा आफ्नो मेलोडियस चिजमा म आएको छु, जुन चिजले मलाई छोयो र मलाई लाग्छ आज त्यो अभिनय पनि मैले हेरेँ, अभिनय हेरेँ, कोरियोग्राफी हेरेँ, एभ्री सबै हेर्दाखेरि मलाई छन् त्यो मैले गरेको सृजना भन्दा पनि झन् मिठो हो कि राम्रो हो कि जस्तो लाग्यो। किनभने अब सलिना र हाम्रो आर्यन उहाँले चाहिँ नि जुन अभिनय पनि मलाई त्यतिकै मन पर्यो र यसको जुन एउटा प्रेजेन्टेसन राम्रो छ, एउटा एक्चुली यो त डक्कु कथाको आधारित भएर बन्न लागेको एउटा गीत हो। त्यो गीतको सबै कथावस्तु सुनेर बनाइएको हो। र जुन अहिले फिल्ममा त अहिले त हामीले गीत हेऱ्यौँ, चलचित्रै जस्तो पनि फिल भयो मलाई, त नि मुभी नै जस्तो फिल भयो मलाई। र रचनाले पनि साह्रै मिठो आवाज, प्रताप दासको पनि मिठो आवाज भएकोले यो गाना राम्रो भएको छ। दीक्षित पौडेलको पनि राम्रो छ, खुसी लागेको छ। र यसमा मलाई त्यो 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 गीत त्यो त्यो कुरामा चाहिँ नि म सायद उसले मलाई सबैले यसो गर्यो भने भए पनि म काम गर्थेँ, मलाई यसो गरेन भने पनि काम गर्थेँ। म काम गरेर यहाँसम्म आएको मान्छे हो। म काममा बढी ध्यान केन्द्रित गर्छु।
अब भिडियो त हामी सबैजनाले हेऱ्यौँ, एकदम धेरै उत्कृष्ट नै बनेको छ होइन। हजुरलाई चाहिँ यो फिल्मको यो सरी यो सिरिजको चाहिँ यो गीतले चाहिँ जुन कथाहरू सुनाउनु भयो त्यो कथामा चाहिँ तपाईँलाई कस्तो कुन कथाले चाहिँ छोयो बढी?
त्यहाँ धेरै कथा सुनाउनु भएको छ, सब सब सब्जेक्टलाई लिएर मलाई बताएको छन्, उहाँहरूले बताउनु भएको छ। सबै ब्रिफ गर्दाखेरि त लामो हुन्छ। प्रत्येक कथामा प्रत्येक किसिमको घटना छ, प्रत्येक किसिमको भावना छ, संवेदनशीलता छ र त्यसको मर्म छ। त्यसले गर्दा मलाई सबैले छोएको छ। त्यसले गर्दा सबैलाई गीतले एउटा परिक्रमा गर्छ भने मैले लिएको छु।
रचनाबाट गएँ म, रचनालाई कस्तो भयो अनुभव गीत गाउँदाखेरि, कन्सेप्ट सुन्दाखेरि?
हजुर मैले यो कन्सेप्ट चाहिँ त्यस्तो राम्रोसँग चाहिँ सुनेको छैन, तर गीत गाउँदाखेरि चाहिँ अब गीतको शब्द पनि एकदमै राम्रो लागेको थियो होइन। अनि हाम्रो शम्भुजित सरसँग चाहिँ मलाई एकदमै काम गर्न मन थियो पहिलादेखि नै। अनि अब नाम सुनेको हो शम्भुजित बास्कोटा भनेपछि छुट्टै मनमा छुट्टै थियो नि त होइन। अब अनि उहाँ चाहिँ अब पुरा ठुलो मान्छे चाहिँ हामीसँग भेट्दाखेरि बोल्नुहुन्छ कि बोल्नुहुन्न जस्तो लाग्यो, तर एकदम सानोलाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ होइन, एकदमै खुसी लाग्यो। अनि पछि पछि धेरैवटा गीतहरू पनि गाएँ, अनि यो गीत चाहिँ अझै धेरै राम्रो लाग्यो होइन। अनि अगाडि अगाडि गीतहरू पनि एकदमै राम्रो छ। यो गीत चाहिँ अब यो गीत बनिसकेपछि भिडियो चाहिँ अझै धेरै, भिडियो हेर्दा चाहिँ अझै धेरै मन पर्यो मलाई चाहिँ, राम्रो लाग्यो।
कतिवटा कथाहरू त थाहा थिएन भन्नुभयो नि, अब यो भिडियोमा चाहिँ आफ्नो आवाज सुनिसकेपछि चाहिँ झन् कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो लाग्यो। हजुर,
राम्रो लाग्यो। हस्, शुभकामना हजुरलाई।
अब यो गीतमा पनि अर्को एउटा के थप्छु भने हाम्रो गीतकार आनन्द अधिकारीजीले पनि एकदम मिहिनेत गर्नुभएको छ, एकदम डेप्थमा गएर गीत लेख्नु भएको छ।
thank you,
यो कथा यो जुन किसिमको जक्कुभित्र जति पनि यो घटनाक्रम छ नि, जुन डाइरेक्टर शोभित बस्नेतज्यूले हामीलाई सुनाउनु भएको छ नि, जति कुरा आएको छ उहाँ एकदम सिरियसली बसेर उहाँले गीत लेख्नु भएको छ। त्यसैले सङ्गीत, शब्द, गायकी, यसको एरेन्जमेन्ट सबैको एउटा चाहिँ एउटा प्याकेज बनेको छ। र अहिले झन् भिडियो हेर्दाखेरि त झन् प्याकेज एउटा फुल फिल्ममा एउटा राम्रो बुके तयार भएको छ। Thank you very much.
thank you.
Thank you, नमस्ते।
सलन।